नमस्कार, स्वागत छ तपाईहरुलाई नाम नेपाल युट्युब च्यानलमा। आज हामी एक चर्चित कलाकारको कथा लिएर आएका छौँ, जसले आफ्नो सङ्घर्ष र मेहनतबाट नेपाली टेलिभिजन क्षेत्रमा अलग पहिचान बनाएका छन्। उनी हुन् सागर गौतम। कान्छी सिरियलबाट लाखौं दर्शकको मन जितेका सागरको जीवनयात्रा कस्तो छ, उनी यहाँसम्म कसरी आइपुगे, अब आउने दिनमा के गर्दैछन् त? आजको भिडियोमा हामी यसबारे बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समयको चर्चित टेलिसिरियल कान्छी टेलिसिरियलका अभिनेता सागर गौतम, जसले आफ्नो अभिनय कौशलबाट दर्शकको मन जित्न सफल भएका छन्, तर उनी यो उचाइसम्म सहजै आइपुगेका होइनन्। सिन्धुलीमा जन्मिएका 37 वर्षीय सागर अहिले काठमाडौँमा बस्दै आएका छन्। सानैदेखि अभिनयमा रुचि राख्ने सागरले आफ्नो यात्रा निकै कठिन सङ्घर्षबाट सुरु गरेका थिए। काठमाडौँको भिडभाड र व्यस्त जीवनशैलीमा उनी आफ्नो सपनालाई साकार गर्न सङ्घर्ष गरिरहेका थिए। सागरको अभिनय यात्रा एकदमै रोचक र प्रेरणादायी छ। विद्यालय जीवन सकेपछि काठमाडौँ प्रवेश गरेका उनले सुरुमा अभिनयमा पाइला टेक्न धेरै मेहनत गरे। अभिनय गर्ने सपना त थियो, तर जीवन धान्न उनले पहिले क्यामेराम्यानको रूपमा काम गर्न थाले। क्यामेराको पछाडि बसेर काम गरे पनि उनले समय समयमा आफ्नो कला प्रस्तुत गर्ने कोसिस गरिरहेका थिए। यस क्रममा उनले धेरै लोकप्रिय सिरियलहरूमा क्यामेराम्यानको रूपमा काम गरे, जसमध्ये भुन्टी सिरियल विशेष रूपमा उल्लेखनीय छ। त्यसै सिरियलको छायाङ्कनका क्रममा आशा खड्कासँग उनको भेट भयो, जो भुन्टी र कान्छी सिरियलकी मुख्य अभिनेत्री, कथा लेखिका तथा निर्देशिका हुन्। यो भेट सहकार्यमा मात्र सीमित रहेन, जीवन साथीको रूपमा परिणत भयो। सागर गौतमको अभिनय गर्ने सपना भने पुरा हुन पाएको थिएन, तर आशा खड्कासँगको सहकार्य र क्यामेराम्यानको भूमिकामा देखाएको मेहनतले उनलाई कान्छी टेलिसिरियलमा मुख्य भूमिकामा मौका दिइयो। क्यामेराको पछाडिबाट अघि बढ्दै उनले कान्छीमा अभिनय गरे, जहाँ उनको सह अभिनेत्री आशा खड्का नै थिइन्। यो सिरियलमा उनले निभाएको भूमिका यति उत्कृष्ट रह्यो कि दर्शकहरूले उनलाई पर्दाका सागर मात्र होइन, आफ्नो मनको नायकका रूपमा स्वीकार गरे। सिरियलमा उनको र आशाको जोडी यति प्रिय बन्यो कि यो जोडीलाई दर्शकले वास्तविक जीवनसँग जोड्न थाले। कान्छी सिरियलमा मात्र होइन, वास्तविक जीवनमा पनि सागर र आशाको सम्बन्ध विशेष बन्यो। सिरियलमा सहकार्य गर्दै जाँदा उनीहरूले एक अर्कालाई माया गर्न थालेको पत्तै पाएनन्। केही वर्षअघि गुपचुप विवाह गरेका सागर र आशाले पछि आफ्नो विवाह सार्वजनिक गरे। सिरियलको काल्पनिक प्रेमकथा वास्तविक प्रेमकथामा बदलिएको सुनेर दर्शक निकै खुसी भएका थिए। कान्छी सिरियलमा सागर गौतमको लोकप्रियता यति धेरै छ कि कान्छी सिरियलमा उनी नभएको दृश्य दर्शकलाई मन पर्दैन। पछिल्ला एपिसोडमा सिरियलको कथा अनुसार सागरको मृत्यु देखाइएको छ, जसले धेरैलाई निराश बनाएको छ। सागर बिनाको सिरियल हेरिन्न भन्ने कमेन्टहरूले सामाजिक सञ्जाल भरिएको छ। यो सागरप्रतिको दर्शकको माया र सम्मान हो। सागर गौतमको कथाबाट एउटा सामान्य व्यक्तिले आफ्नो सपना पूरा गर्न कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। अभिनय गर्ने रहरमा क्यामेराम्यान बनेका सागरको धैर्यता, कडा मेहनत र प्रतिभाले उनलाई आजको चर्चित कलाकार बनायो। यदि तपाईलाई सागर गौतम र कान्छी टेलिसिरियल मन पर्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सागर जस्तै अरू कलाकारहरूको प्रेरणादायी कथा हामी ल्याइरहनेछौँ। धन्यवाद।